आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने टिभी टुडे टेलिभिजनको निर्वाचन महासंग्राम 2082 को यो सन्दर्भमा हामी यति बेला दाङको क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ। दर्शकवृन्द, मुलुक एउटा निर्वाचनको गर्मागर्मीमा अघि बढिरहेको बेलामा हाम्रो यो निर्वाचन महासंग्रामको श्रृङ्खला यति बेला यो दाङको देउखुरी उपत्यकामा आइपुगेको हो। यस क्षेत्रबाट नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी मात्र होइन, नेकपा माओवादी पनि यति बेला चुनावी प्रतिस्पर्धामा छ र त्यस पार्टीको तर्फबाट युवा विद्यार्थी नेता अर्थात् लामो विद्यार्थी राजनीतिको आन्दोलनको पृष्ठभूमिबाट स्थापित एक युवा उम्मेदवार हुनुहुन्छ प्रकाश शाही। नेकपा माओवादीले उहाँलाई दाङ क्षेत्र नम्बर 1बाट उम्मेदवारीको रूपमा अघि सारेको छ। स्वागत छ प्रकाश।
धन्यवाद। हजुर,
जस्तै तपाईँ अब यो दाङ क्षेत्र नम्बर 1बाट नेकपा माओवादीको तर्फबाट गुलाफ चिन्ह लिएर चुनावी मैदानमा हुनुहुन्छ।
हजुर,
जनताले तपाईँलाई मत किन दिने?
धेरै धन्यवाद तपाईँलाई। दाङ क्षेत्र नम्बर 1 को उम्मेदवारको हिसाबले जसरी मेरो उम्मेदवारी यो क्षेत्रबाट छ, जनताले मलाई मत दिनुपर्ने विभिन्न आधारहरू छन्। त्यो आधारहरूमध्ये हामीले हाम्रो पछिल्लो प्रतिबद्धता पत्र पनि हामीले सार्वजनिक गरेका छौँ र त्यसमा धेरै विषयवस्तु मैले राखेको छु। एउटा त पछिल्लो जेनजी विद्रोह पछाडि देशमा सुशासन र स्थायित्वको माग जसरी जेनजी विद्रोहले उठायो र त्यसलाई संस्थागत गर्ने चरणमा चुनाव मार्फत गर्ने जो भनिएको छ, अब भ्रष्टाचार विरोधी अभियानमा पछिल्लो 10 वर्षदेखि यही क्षेत्रको लमहीमा भएको चाहिँ इन्जिनियरले गरेको तपाईँको चाहिँ कमिसन काण्डदेखि लिएर लोकमान सिंह अब प्रकरणसम्म जाँदा ती हरेक तपाईँको चाहिँ भ्रष्टाचारको विरुद्धमा म आफैले तपाईँको चाहिँ आजभन्दा एक दशक अगाडिदेखि नै त्यो आन्दोलनको नेतृत्व गरेको, त्यो आन्दोलनलाई चाहिँ आम जनताको बिचमा स्थापित गरेको एउटा युवा उम्मेदवार हुनुको नाताले जनताले जेनजी स्पिड अनुसार मलाई तपाईँको चाहिँ मत दिनुपर्छ भन्ने पहिलो आधार।
हजुर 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 हजुर
दोस्रो, सामाजिक न्यायको पक्षमा हेर्नुहुन्छ भने निर्मला पन्त, सम्झना विक, नवराज विकदेखि लिएर यहीँ मेरो क्षेत्रमा करिब 2 वर्ष अगाडि भालुवाङमा सशस्त्र ब्यारेकभित्रका जवानहरूले एउटा 9 वर्षको नाबालिकालाई तपाईँको चाहिँ बलात्कार गरिसके पछाडि त्यो घटनालाई थामथुम पार्नको लागि यहाँको पुलिस प्रशासन र तपाईँको चाहिँ राजनीतिक दलहरूले केही पनि नबोल्ने, किटानी जाहेरी पनि नलिने अवस्थामा मेरो नेतृत्वमा अगुवाईमा हामीले हजुर सडक आन्दोलन गऱ्यौँ होइन।
हजुर आन्दोलन भएको।
तपाईँको चाहिँ महिला समूहहरूदेखि लिएर सबैलाई उठाइसके पछाडि त्यो मान्छे गिरफ्तार भए र तिनी एउटा पीडितलाई न्याय दिने प्रक्रियामा गयो। तिनले चाहिँ वाडा प्रहरी कार्यालयको चाहिँ शौचालयमा आत्महत्या गरेर त्यसको दोषी बित्ने अवस्था बन्यो। त्यो लगायत पछिल्लो तपाईँले हेर्नुहुन्छ भने थुप्रो जनताको मुद्दामा मैले बोलेको छु र पछिल्लो मात्रै तपाईँले हेर्नुभयो भने गत साउन भदौदेखि यो एमसिए नेपालले धानखोलादेखि भालुबाङ के भन्छ लमैसम्म जो 2 लेनको बाटो मर्मत सुधारको नाममा देउखुरी क्षेत्रलाई थप 15-20 वर्ष यही यथास्थितिमा अथवा योभन्दा अझ खराब अवस्थामा धकेल्ने गरी जो एउटा परियोजना ल्याएको छ, त्यो परियोजना देउखुरीवासीको भविष्यमाथिको खेलवाड हो भनेर मैले यसलाई चाहिँ 6 लेन 4 लेनको यो बाटो बन्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारको बाटो बन्नुपर्छ भनेर मैले यो विषयवस्तु उठाउँदै आइरहेको छु।
हजुर हजुर हजुर
किन उठाएको छु भन्दाखेरि पछिल्लो पूर्व पश्चिम हाइवे एसियन हाइवेको रूपमा विकास हुन खोजिरहेको छ। यसले एसिया महाद्वीपभरि नै यसको सञ्जालहरू विस्तार भइरहेको छ र पूर्वमा काँकडभित्तादेखि धानखोला गोरुसिंगेसम्म करिब 600 किलोमिटर बाटो 6 लेन 8 लेन 4 लेनको बाटो बनिरहेको छ। तर अनुदान र सहयोगको नाममा हामीलाई चाहिँ एमसिसी परियोजना अन्तर्गत एमसिए नेपालले करिब 3-3.5 अरबको प्रोजेक्ट ल्याएर होइन यो प्रदेश राजधानी घोषणा गरेको ठाउँलाई तपाईँको चाहिँ सङ्कुचित बनाउने काम गर्यो।
हजुर
त्यसो हुँदा यो हाम्रो भविष्यमाथिको खेलवाड हो। यसले थप दुर्घटना बढाउँछ, थप तपाईँको चाहिँ यातायात सवारी साधनदेखि लिएर सब कुरालाई चाहिँ यसले सङ्कुचित गर्छ भनेर हामीले विषयवस्तुहरू उठाइरहेका छौँ र त्यो विषय जनताको बिचमा जबरजस्त स्थापित भएको छ। यी सबै तपाईँको चाहिँ आधारहरूका कारणले दाङवासी जनताले, यो क्षेत्र नम्बर 1 वासी जनताले मेरो उम्मेदवारलाई हृदयदेखि स्वागत गर्नुभएको छ र आगामी दिनमा देउखुरी प्रदेश राजधानीलाई आधुनिक र तपाईँको चाहिँ दिगो विकाससँग यहाँको पर्यावरण हैन तपाईँको चाहिँ सबै विषयहरूलाई चाहिँ समेटेर एउटा समृद्ध तपाईँको सहर बनाउने, जहाँ चाहिँ यहाँको चाहिँ आदिवासी, थारू, मधेसी, मुस्लिम समुदायको कल्चर पनि होस्, यहाँका चाहिँ अरू भाषा भाषीहरूको सम्मान पनि होस्, त्यो सहितको एउटा आधुनिक सहर बनाउनको लागि नीतिगत हिसाबले जो समस्याहरू छ त्यसमा हामी काम गर्न चाहन्छौँ।
हजुर
त्यो लगायत देउखुरी क्षेत्र भनेको आफैमा असाध्यै उर्वर क्षेत्र हो हैन।
हजुर,
पछिल्लो राजधानी बनाउने नाममा यहाँको जग्गा जमिनहरू अनियन्त्रित ढङ्गले चाहिँ घरघडेरीहरू बनाउने भइरहेको छ।
अव्यवस्थित भइरहेको छ।
यसलाई तपाईँको चाहिँ कृषि क्षेत्र कता, आवासीय क्षेत्र कता, बजार कता, हजुर पर्यटकीय क्षेत्रहरू कसरी व्यवस्थित गर्ने, नदी सभ्यतासँग जोडेको एउटा आधुनिक सहर बनाउने विषय पनि मैले आफ्नो विषयमा उठाएको छु।
हाम्रो पर्यटकीय कुराहरू छ, व्यवस्थित गर्ने।
त्यो लगायत युवाहरूलाई आत्मनिर्भर स्वरोजगार बनाउने विषय, यहाँका चाहिँ भूमिहीन, सुकुम्बासी, मोही, गुठी पीडितहरूको चाहिँ आवाज आजसम्म विभिन्न बहानामा दबाइएको छ या भनौँ उनीहरूलाई भ्रममा राखिएको छ। यो विषय संसदसम्म उठाउने गरी हैन मेरो चाहिँ उम्मेदवारी रहेको छ। र दाङ ओभरअलमा हेर्दाखेरि दाङको विकास र त्यसमा पनि क्षेत्र नम्बर 1 को जो असन्तुलित किसिमको विकास भइरहेको छ, जहाँ नेता छ, जहाँ पार्टी छ, जहाँ पार्टीका मान्छे छन्, त्यसकै वरिपरि विकास हुने जस्तो जो गलत टाइपको चाहिँ त अभ्यास भइरहेको छ, त्यसलाई सन्तुलित बनाउने, दिगो बनाउने, व्यवस्थित बनाउने सन्दर्भमा मेरो उम्मेदवारी छ।
एउटा अभ्यास। हजुर,
र मेरो उम्मेदवारीलाई यहाँको चाहिँ नयाँ पुस्ता लगायत देउखुरी दाङ देउखुरीवासी क्षेत्र नम्बर 1 वासी जनताले चाहिँ असाध्यै हजुर हजुर असाध्यै चाहिँ स्वागत गर्नुभएको छ।
अनुमोदन गर्नुहुन्छ भन्नेमा
म आशावादी छु।
यहाँ आश्वस्त हुनुहुन्छ, विश्वस्त पनि हुनुहुन्छ।
हजुर एकदम एकदम एकदम
जस्तै हिजो एउटा परिस्थिति होइन, एउटा बुलेटबाट ब्यालेटको यात्रामा चाहिँ यो गन्तव्य तय गर्दाखेरिका
हजुर हजुर हजुर
चुनौतीहरू के के हुँदो रहेछन्। आज हिजो हामी बन्दुकबाट सत्ताको कुरा गर्थ्यौँ, आज चाहिँ मतबाट चाहिँ आफू जनतालाई सेवा गर्ने भनौँ न, यो अवस्थामा जाने जुन प्रक्रियामा यहाँ अहिले चाहिँ समाहित हुनुभएको छ पहिलोपटक, यो अवस्थामा आइपुग्दाखेरिका अनुभव चाहिँ के हुँदो रहेछ, फरक के रहेछ?
हजुर। पछिल्लो अब जस जनयुद्धले देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लगायत धेरै विषयवस्तुहरूलाई स्थापित गर्ने काम गर्यो।
हजुर,
त्यो सन्दर्भमा एउटा निकै महत्त्वपूर्ण कोर्स थियो। पछिल्लो 18 वर्ष गणतन्त्र पछाडिको अभ्यासलाई हामीले हेऱ्यौँ भने यसले जसरी तपाईँको चाहिँ जनतालाई डेलिभर गर्न पर्थ्यो, हो जे सपना देखाइएको थियो जसरी डेलिभर गर्नु पर्थ्यो त्यो गर्न नसक्दा एउटा किसिमको फ्रस्ट्रेसन, मास फ्रस्ट्रेसन जस्तो सोसाइटीमा छ।
जे सपना देखेको थियो,
त्यो एउटा हिजो जनयुद्ध र त्यस पछाडिको हाम्रो कोर्स चाहिँ के थियो भने अलि बढी तपाईँको चाहिँ विद्रोहको कोर्स भएको हुनाले त्यति बेलामा तपाईँको चाहिँ विरोध गरिदिए हुने जस्तो होइन, अथवा क्वेसनहरू खडा गरिदिने जस्तो, खडा गरिदिए पुग्दिने जस्तो कोर्समा हामी थियौँ।
हजुर,
पछिल्लो यो निर्वाचन मार्फत हामीले हाम्रा विषय जनताको बिचमा राख्ने, जनतालाई चाहिँ तपाईँको चाहिँ सेवा सुविधाहरूबाट चाहिँ कसरी तपाईँको चाहिँ अगाडि बढाउन सकिन्छ अथवा कसरी सेवा सुविधा दिन सकिन्छ भन्ने कोर्स पनि हो यो। त्यसो हुँदाखेरि यो कोर्स चाहिँ अब हिजोको त्यो कोर्स विद्रोहको कोर्सभन्दा फरक कोर्स हो। त्यहाँबाट असाध्यै तपाईँको चाहिँ सम्भावना र चुनौती दुवै छ यहाँ, किन पुरानाबाट मान्छे फ्रस्ट्रेसन भइरहेको छ र नयाँ मान्छेले विकल्प खोजिरहेको बेलामा हाम्रो उपस्थिति तपाईँको चाहिँ जनतालाई मुख्यतः यो प्रतिनिधि सभाको निर्वाचन मार्फत जो नीतिगत समस्याहरू छ, युवाहरूको रोजगारीमा समस्या, कृषिलाई चाहिँ तपाईँको चाहिँ व्यवसायीकरण आधुनिकीकरण गराउने विषयमा समस्या लगायत तमाम विषयमा जो समस्याहरू छ यसलाई व्यवस्थित गर्ने सन्दर्भमा हाम्रो उम्मेदवारी छ र हामीले यो विषयवस्तुलाई स्थापित गर्न चाहन्छौँ, जनताको पक्षमा स्थापित गर्न चाहन्छौँ।
चुनौती पक्कै पनि छ। हजुर
जनताको नजिक गएर विकास निर्माणमा भएका समस्या, नीतिगत समस्याहरू होइन, अब सामाजिक राजनीतिक मुद्दाहरू जो छ यी मुद्दाहरूलाई स्थापित गर्ने सन्दर्भमा हेर्दाखेरि त्यो हिजोको कोर्सभन्दा अहिले अलिक फरक कोर्स छ र हजुर
हजुर, फरक छ। जस्तै हिजो जनतालाई यहाँहरूले यो व्यवस्थाबाट संसदीय निर्वाचनको प्रणाली अथवा संसदीय यो प्रणालीको माध्यमबाट जनताको मुक्ति सम्भव छैन भनेर भन्नुहुन्थ्यो, आज फेरि यहीँबाट केही सुधार गर्न सकिन्छ भनेर जनता कहाँ भनिराख्नु भएको छ।
हो
विगतमा जे गरेको थियो, गल्ती गरेको थियो या त्यो एउटा राजनीतिको चक्रको एउटा स्वाभाविक प्रक्रिया थियो, त्यो समयको आवश्यकता थियो र परिस्थितिको एउटा ज्वलन्त एउटा उदाहरण भनौँ अथवा एउटा स्थिति बनाएको थियो, हो चाहिँ कि?
नै हामीले स्वाभाविक ढङ्गले हिजोको जस्तो संसदीय व्यवस्थाबाट जनताको जनजीविकाको समस्या, जनताको चाहिँ जल्दा बल्दा समस्याको चाहिँ निकास सम्भव छैन भनेको अवश्य हो। त्यो पछिल्लो हामी जसरी बाहिर तपाईँको चाहिँ संसदीय तपाईँको संविधान सभाबाट संविधान पहिलो संविधान सभाबाट संविधान नबन्ने अवस्था भएपछि एउटा कोर्सबाट हामी बाहिर निक्ल्यौँ र हामीले के भन्यौँ भन्दा अब हुने संविधान सभाको निर्वाचन या भनौँ त्योबाट आउने जो तपाईँको चाहिँ रिजल्ट छ त्यो जनताको पक्षमा हुँदैन भनेर आजभन्दा एक दशक अगाडि हामीले भनेको थियौँ र त्यो अस्ति भाद्र 23 र 24 गतेसम्म जाँदाखेरि त्यो पुष्टि भयो कि।
हजुर हजुर,
त्यसो हुँदाखेरि त्यो निरन्तरताको संसदीय अभ्यासको कोर्समा हामी छैनौँ। त्यसले जेनजी विद्रोह पछाडि जे विषयवस्तुहरू मुद्दाहरू स्थापित भएर आयो नि, तपाईँको जेनजी विद्रोहले के भन्यो, तपाईँको अहिलेको संविधानले थायित्व दिएन होइन, राज्यको पुनर्संरचना जरुरी छ भन्यो होइन, भ्रष्टाचारको विषयवस्तुमा उसले क्वेसन उठायो होइन, युवाहरूलाई देशमै बस्ने वातावरण बनाउनु पर्यो भन्यो, युवाहरूलाई राजनीतिक प्रक्रियामा सहभागिताको कोर्सलाई उठायो नि।
स्थापित भए दिएन। हजुर,
त्यो एउटा अलिक फरक परिवेश बनिसके पछाडि हामीले उठाएको मुद्दा पनि एक दशक
भनेपछि जेनजी विद्रोहले एउटा नयाँ धरातल निर्माण गरिदियो, त्यसकारण तपाईँहरू चुनावी प्रक्रियामा आउनुभयो।
हो, नयाँ परिस्थिति निर्माण गर्यो र हामीले जो एक दशक अगाडिदेखि विषयवस्तु उठाइरहेको थियौँ त्यो बिचमा करिब करिब हाम्रो आवश्यकता अब त्यहाँ गएर पनि होइन विषयवस्तुलाई चाहिँ संस्थागत गर्ने उठाउने कुरा चाहिँ अब सान्दर्भिक हुन्छ भन्ने प्रक्रिया भइसके पछाडि अथवा त्यो सान्दर्भिकता पुष्टि हुने अवस्था बनिसकेपछि हामी अहिले इलेक्सनमा गएका छौँ र हामीले हाम्रा विषयवस्तुहरू स्थापित गरिरहेका छौँ।
हजुर,
यसरी जाँदाखेरि जनताहरूले हामीलाई सल्लाह सुझाव दिइराख्नु भएको छ, युवाहरूले स्वागत गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि यो त्यो हिजोको संसदीय अभ्यासको निरन्तरताको कोर्स होइन कि त्यहाँ चाहिँ हो जेनजी विद्रोहले जो क्रमभङ्ग गर्यो त्यस पछाडि नयाँ कोर्स छ र त्यो नयाँ कोर्समा हामी सहभागी छौँ।
यो अलि नयाँ नयाँ परिस्थिति हो भन्ने चाहिँ यहाँहरूको दाबी हो। कोर्समा यहाँहरू प्रवेश गर्नुभयो।
हजुर
कि अब यो जुन निर्वाचन हुँदैछ फागुन 21 को होइन, यो निर्वाचनपछि आउने नतिजाले यहाँले भने जस्तै जेनजी विद्रोहले जुन खालका मुद्दाहरू उठान गर्यो, मूलत चाहिँ संविधानमा भएका होइन कमी कमजोरीलाई सच्याउने र शासकीय र निर्वाचन प्रणालीलाई सच्याएर कम्ती नभए संरचनागत सुधारबाट मात्रै मुलुक अघि बढ्न जान सक्छ, होइन भने यही ढङ्गले हुँदैन भन्ने कुरा यो समग्रमा निष्कर्ष बनिसकेपछि अब यो नयाँ संसदले चाहिँ त्यो कुरालाई चाहिँ त्यसरी करेक्सन गरेर लैजान सक्ला, जेनजीले उठाएका मागलाई सम्बोधन गर्न सक्ला, के लाग्छ यहाँलाई?
हजुर, पक्कै पनि तपाईँले भने जस्तो यसको म्यान्डेट जो पछिल्लो निर्वाचनबाट मात्रै सबै खोज्ने जस्तो जो बनाएको छ त्यति मात्र होइन, त्योभन्दा अगाडि गर्नुपर्ने धेरै कुराहरू छ।
हजुर हजुर,
भ्रष्टाचार र थायित्वको लागि करिब करिब जनमत सङ्ग्रहमा जानुपर्ने जस्तो एउटा आयोग बनाएर हल गर्नुपर्ने जो विषयवस्तु थियो त्यो विषयहरू त छुटे।
छुट्टी निर्वाचनको लागि निर्वाचन जस्तो मात्रै देखिएछ।
तर यो हो नि अहिले गरिने निर्वाचनबाट हामी केमा आशावादी छौँ भन्दा अब गरिने जो निर्वाचन छ त्यो निर्वाचनले जुन विषयवस्तुहरू होइन तपाईँको चाहिँ जनताको म्यान्डेट अनुसार म्यान्डेट पाएर आएका उम्मेदवारहरू हुन्छन्, ती मान्छेहरूले त्यहाँ छलफल गर्नेछन्।
हजुर
मलाई लाग्छ धेरै नयाँ अनुहार होइन, नयाँ पात्र, नयाँ प्रवृत्ति संसदमा आउँछ र त्यो पात्र र प्रवृत्तिले व्यवस्थित ढङ्गले छलफल गर्यो, देश जनता र युवाहरूको चाहिँ भविष्यलाई केन्द्रमा राखेर छलफल गर्यो भने मलाई लाग्छ जेनजी विद्रोहले जो विषयवस्तु उठाएको छ त्यो विषयवस्तु समाधान गर्ने एउटा खुड्किलोको रूपमा काम चाहिँ हामी जाने मतलब निर्वाचित भएर जाने तपाईँको चाहिँ प्रतिनिधिहरूले गर्छौँ।
हजुर
यद्यपि यो यसैले सबै गरिहाल्छ त्यो होइन, होइन राजनीति त लामो कोर्स छ। अब पछिल्लो करिब करिब 4 दशकदेखि थुपारिएको जो फोहोर मैला छ त्यो एकैचोटि सफा हुँदैन।
हजुर,
त्यसो हुँदा यसले एउटा ढोका मात्रै खोलिदियो, जो नीतिगत झमेलाहरू छन्, जनताले काम गर्ने, जनताले आफ्ना विषयवस्तुहरू स्थापित गर्ने होइन, जनताले फ्यासिलिटी पाउने सन्दर्भमा जुन नीतिगत झमेलाहरू छन् त्यसलाई खोल्ने काम राज्यमा हो, यसले हटाउने काम गर्छ।
ती उल्झनहरू चाहिँ हटाउने काम यसले गर्छ।
र मूलभूत रूपमा राज्यमा जो अस्थिरताका कारणले सिर्जना भएको जो समस्या छ नि, केही चिज पनि कहीँ इस्टाब्लिस हुन नसक्ने समस्या छ, त्यो विषयमा चाहिँ गम्भीर बहसहरू हुन्छ क्या त्यहाँ।
हजुर, यो हुन्छ
शासकीय स्वरूपको विषयमा कसरी हो त हो निर्वाचन प्रणाली, शासकीय स्वरूप, राज्यकै पनि कतिपय पुनर्संरचनाको कुरा छ।
होला, निर्वाचन प्रणालीका कुरा होला। हजुर
अहिले हामी निर्वाचन को सन्दर्भमा आम जनताको बिचमा जाँदै गर्दा हामीलाई फिल भइरहेको विषय के छ भने निर्वाचन क्षेत्रै पनि कोही व्यक्ति पात्रलाई केन्द्रमा राखेर विभाजन गरिएको छ कि, जसका कारणले गर्दाखेरि धेरै झमेलाहरू छ र त्यसको मतलब त्यसलाई सुल्टाउने अथवा सल्टाउनको लागि यसले केही भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ।
हजुर हजुर हजुर, जस्तै अब हामी अन्तिमतिर छौँ, तपाईँको प्रतिस्पर्धा कसरी अथवा कोसँग र जितको सम्भावनाका आधारहरू के के हुन्?
यो सुरुवात हो। हजुर,
अन्तिममा चाहिँ तपाईँका आफ्ना यहाँका मतदाताप्रतिको प्रतिबद्धताहरू के के छन्?
पहिलो कुरा त अब मेरो प्रतिस्पर्धा पुराना पात्रहरूसँग होइन, मेरो प्रतिस्पर्धा म आफैसँग हो, होइन।
हजुर
यो भने उहाँहरू कुनै पनि रेसमा हुनुहुन्न। जेनजी विद्रोहको स्पिड अनुसारको एउटा उम्मेदवार जो एक दशक अगाडिदेखि होइन भ्रष्टाचार विरोधी अभियानमा थियो, सुशासनको पक्षमा थियो, होइन सामाजिक न्यायको पक्षमा थियो, होइन जनताको जनजीविकासँग यहाँका चाहिँ भूमिहीन, सुकुम्बासी, गरिब, होइन महिला, दलितहरूको पक्षमा जसले सडक आन्दोलन, म त विद्यार्थी सङ्गठनमा काम गरेँ, शिक्षा, स्वास्थ्य, रोजगारीको लागि बोल्दै जसरी बोलियो र त्यो विषयलाई माथिसम्म जसरी संस्थागत गर्नको लागि हामीले भूमिका खेल्यौँ, त्यो सबैबाट हेर्दाखेरि उहाँहरू मेरो अहिले तपाईँको चाहिँ धेरै प्रतिस्पर्धी हो जस्तो मलाई लाग्दैन, होइन एजेन्डागत हिसाबले।
हजुर हजुर हजुर
तर पनि फेरि चुनाव भने त अङ्कगणित पनि हो। अङ्कगणितबाट हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि अब अहिले जो पुराना राजनीतिक पार्टीहरू हुनुहुन्छ, कङ्ग्रेस, एमाले र अहिले नेपाली कङ्ग्रेस पार्टी, मूलभूत रूपमा उहाँहरू नै हाम्रो प्रतिस्पर्धीको रूपमा हुनुहुन्छ।
हजुर
अब हामीले पछिल्लो हाम्रो उम्मेदवारी उहाँहरू पटक पटक अवसर पाएका मान्छेहरू, कतिपय अवसर नपाएर तपाईँको भड्किँदै हिँडेका मान्छेहरू, होइन विभिन्न ठाउँ चारेर विभिन्न घाटका पानी खाएर तपाईँको चाहिँ उम्मेदवार हुन आइपुग्नु भएका मान्छेहरू हुनुहुन्छ। कतिपय रिटायर भएर होइन तपाईँको चाहिँ फेरि अवसर खोज्दै नयाँ भन्दै दौडिराख्नु भएको छ। यी सबैबाट हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि उहाँहरू मेरो प्रतिस्पर्धाको धेरै रेसमा हुनुहुन्न। म आफैमा एउटा पढे लेखेको युवा, होइन जनताको मुद्दालाई सडकबाट स्थापित गरेको र भोलि जनतालाई चाहिँ तपाईँको चाहिँ होइन हरेक हिसाबले जनताको आवाज संसदसम्म पुर्याउन सक्ने एउटा क्यान्डिडेट भएको हुनाले उहाँहरूसँग धेरै मेरो प्रतिस्पर्धा छ जस्तो त लाग्दैन।
हजुर
तर पनि मैले भनिहालेँ कि प्रतिस्पर्धा त हुँदाखेरि त फेरि त्यही पुरानै मान्छेहरूसँग हुन्छ। त्यसो हुँदाखेरि जनताले एक हिसाबले यो सबै विषयमा मसिनरी होइन विचार विमर्श गरेर छलफल गरेर एउटा निष्कर्ष फागुन 21 मा निकाल्नुहुनेछ र फागुन 21 मा उहाँले अभिव्यक्त गर्नुहुनेछ।
हजुर।
मेरो आफ्नो प्रतिबद्धताको कुरा गर्न पर्दा मैले भनिहालेँ, पछिल्लो यही तपाईँको चाहिँ पूर्व पश्चिम हाइवेलाई हजुर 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 आम रूपमा चाहिँ जनताको सरकारको विषय यही हाइवेलाई पनि विस्तार व्यवस्थित गर्ने विषयमा मेरो हुन्छ।
जनताकै सरोकारका मुद्दाहरू, खास गरी जनजीवनसँग जोडिएका गर्ने कुरादेखि लिएर होइन कृषिका कुरा होला,
कृषिको चाहिँ मल बिउ बिजन, यहाँको चाहिँ टुरिज्मलाई चाहिँ विकास गर्ने, होइन युवा मैत्री नीतिहरू बनाउने, होइन रोजगारी मैत्री वातावरण बनाउने, यो सबै विषयमा मेरो प्रतिबद्धता छ।
यी सब कुरामा यहाँ चाहिँ प्रतिबद्ध हुनुहुन्छ।
र त्योभन्दा महत्त्वपूर्ण देउखुरी क्षेत्र पछिल्लो के थियो भन्दा हिजो पनि एउटा औपनिवेशिक जस्तो बनाइएको थियो, होइन माथि दाङमा जीविस हुँदाखेरि यता विकास निर्माण सबै छुट्ने जस्तो। अब अहिले पनि के हो भने स्वास्थ्य क्षेत्रमा होइन हस्पिटल नभएका कारण सामान्य दुर्घटना भयो भने हस्पिटलका लागि कि बुटोल पुग्नुपर्छ कि नेपालगञ्ज कि काठमाडौँ पुग्नुपर्छ कि, होइन यो त छुट्याइएको छ। त्यसो हुँदा यो क्षेत्रलाई स्वास्थ्यका हिसाबले, स्वास्थ्य पूर्वाधारका हिसाबले मेहनत गर्ने कुरामा मेरो सबैभन्दा स्ट्रङ प्रतिबद्धता छ। त्यो सहित देउखुरी क्षेत्रमा थारू समुदाय छ जो भूमिहीन, सुकुम्बासी, मुक्त कमैया, होइन मोही गुठीबाट पीडित छ। यसको आवाज माथिसम्म पुर्याउने र यसलाई न्याय दिलाउने कुराहरू छ। त्यो सहित यहाँको जो छुटेको विकास छ यसलाई सन्तुलित बनाउने कुरामा मेरो चाहिँ गहिरो प्रतिबद्धता छ। र विशेष गरी युवाहरूलाई स्वरोजगार बनाउने, आत्मनिर्भर बनाउने र देशमै अड्डिएर होइन सानो भए पनि काम व्यवसाय गर्ने, तपाईँको चाहिँ आफ्नो खुट्टामा उभिने वातावरण बनाउने कुरामा मेरो मतलब माथिल्लो तहमा गएर छलफल बहस गर्ने र त्यो गर्नको लागि भूमिका हुनेछ।
हुन्छ प्रकाशजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो।
यही विषयवस्तु मैले हजुर हजुर
पक्कै पनि जनतासँग गरेका बाचाहरू यहाँले निर्वाचित भएर जानुभयो भने त्यो इमान्दारिताका साथ पुरा गर्नुहोला भन्ने हाम्रो शुभकामना र शुभेच्छा पनि छ।
हजुर।
यो महत्त्वपूर्ण विचारका लागि यहाँलाई पनि फेरि विशेष धन्यवाद रहने नै छ।
तपाईँ र तपाईँको मिडिया जो काठमाडौँबाट यहाँसम्म आएर एउटा तपाईँको चाहिँ निर्वाचनमा होमिएको युवा उम्मेदवारलाई तपाईँले जसरी साथ समर्थन गरिदिएर आफ्नो विषय जनतासम्म पुर्याउने अवसर दिनुभयो, तपाईँलाई पनि आभारसहित विशेष धन्यवाद। हस्।
दर्शकवृन्द, हामी संवाद गऱ्यौँ नेकपा माओवादीको तर्फबाट दाङ क्षेत्र नम्बर 1 का उम्मेदवार प्रकाश शाही, जो युवा उम्मेदवार पनि हुनुहुन्छ र उहाँको पहिलो यो चुनावी अनुभव पनि हो। तसर्थ उहाँ जस्ता युवाहरूले नै अब पक्कै पनि हाम्रो प्रतिनिधि सभाको एउटा गरिमा बढाउनेछ भन्ने अपेक्षा गर्दै यस कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्।